कस्तो साउन्ड, बाहिरको त केही पनि सुन्दैन त। जम्मा 300 ग्राम, एकचोटि चार्ज गरेपछि 40 घन्टासम्म ब्याट्री ब्याकअप। के हो डिजाइन त पुरै अन्डा जस्तो छ त। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको केफको नयाँ प्रोडक्ट लिएर आएको छु। केफ भन्ने बित्तिकै तपाईँको मनमा के हो के जस्तो पनि लाग्न सक्छ। केफ भनेको यति पुरानो ब्रिटिस कम्पनी हो, झन्डै 60 वर्ष पुरानो कम्पनी, जसले साउन्ड इनोभेसनमा खत्रै काम गरेको छ। स्पिकरदेखि लिएर तपाईँलाई करोड करोड पर्ने स्पिकर पनि यही कम्पनीले बनाउँछ भने यही कम्पनीसँग तपाईँले इयरफोन र हेडफोन पनि तपाईँले पाउनुहुन्छ। हुन त बजारमा हेडफोनको यति धेरै कम्पिटिसन छ, तर ती सबै हेडफोनलाई मात खुवाउँदै फेरि केफको नयाँ यो सिरिजले गजबकै साउन्डका साथ फेरि आफ्नो नयाँ मोडल MU7लाई लन्च गरेको छ। त्यही भएर त हामीले होली स्टोरमा पनि यसलाई लिएर आएका छौँ। अब ढिलो नगरी बट्टाभित्र भएको हेडफोन कस्तो छ हामी यसलाई अनबक्सिङ गरेर हेरिहालौँ। सबैभन्दा पहिला वरिपरि भएको प्लास्टिकलाई हामी काटी नै हाल्छौँ, सट्ट सट्ट पारेर सट्ट मैले निकालिदिएँ यहाँनिर। वाह, कस्तो मजाको रहेछ ल। र एकछिन यसलाई मैले साइड पनि राखेँ र बट्टाको माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले MU7 पनि लेखेको देख्नुहुन्छ भने यहाँ भित्ता कस्तो एकको सेप अनुसारले चाहिँ तपाईँले हेडफोनको केस सहित तपाईँले पाउनुहुन्छ। यसो हेऱ्यो भने त अन्डालाई ठ्याक्कै यसरी राखेको जस्तो पनि देखिने रहेछ। अडिन्छ कि अडिँदैन? अडिएन यार। यहाँभित्र हेर्नुहुन्छ भने केही कागज भएको सानो प्याकेट पनि हामीले भेटेका छौँ। यसमा पक्कै पनि हामीले क्विक स्टार्ट गाइड नै हुनुपर्छ। यसो पल्टाएर हेरिहालौँ। हो, केफको बारेमा हल्का डिटेल साइड तपाईँले यहाँ पाउनुहुन्छ। र केफको एकदमै महँगो पर्ने स्पिकर पनि यो हो, जसलाई चाहिँ हामी मौल पनि भन्छौँ। यो चाहिँ एकदमै एक्सपेन्सिभ छ, करिब करिब तपाईँलाई $200,000। यसको मतलब नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने 2 करोड 60 लाख रुपियाँ त तपाईँको स्पिकरको अमेरिकामै पर्न आउँछ। यहाँभित्र हेर्नुहुन्छ भने सिरियल नम्बरको सानो स्टिकर पनि रहेछ। अब आउँ हेडफोन कस्तो छ हेरिहालौँ। र बट्टामा हेर्नुहुन्छ भने कस्तो मजाको भित्रपट्टि जिप्परसहितको बक्स प्याकमा तपाईँले पाउनुहुन्छ भने माथिपट्टि केफको लोगोसहित तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यहाँनिर हेर्नुहुन्छ भने अलिकति हार्ड टाइपको पनि छ। र यसलाई चाहिँ हामीले ट्राभल गर्नु पऱ्यो भने ब्याकप्याकतिर या सुटकेसतिर हाल्नु पनि स्वात्तै राख्नु पनि मिल्छ। धेरैवटा हेडफोनहरूको चाहिँ यो ठुलो भुक्क भएको हुन्थ्यो, त्यो राख्दा पनि सेप मिल्दैन थियो भने यो खालको चाहिँ अलिक चेप्टो पाराले हो भने चाहिँ तपाईँको हेडफोन राख्नु पनि सजिलो हुन्छ। र यसलाई मजाले म जिप्पर खोल्दैछु। कस्तो मजाको सेपमा भएको यसलाई अनबक्सिङ गर्न चट्ट मैले खोलेँ। यहाँनिर टक्क हेर्नुहुन्छ नि, यहाँनिर कस्तो मजाको एल्युमिनियम बडी भएको हेडफोन, त्यो पनि एकदम साइनी ग्रे भन्छु, कस्तो मजाको मेटालिक ग्रेमा तपाईँले यसमा पाइराख्नु भएको छ। र हेडफोनलाई मैले चट्ट बाहिर निकालेँ, यहाँनिर राखेँ पनि यहाँभित्र पनि हेर्नुहुन्छ भने के रहेछ त, हो ट्याप ट्याप गर्ने रहेछ। यहाँनिर केबल राख्ने ठाउँ जस्तो छ पक्कै पनि हेर्दाखेरि। हो, कस्तो मैले प्याकिङ भएर आएको छ। यसलाई पनि मैले खोलेँ। यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले युएसबीबाट टाइप सी केबल पनि पाउनुहुन्छ, पक्कै पनि चाहियो किनभने यसलाई चार्ज गर्नुपर्ने हुन्छ हामीले। र यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले स्टोरियो केबल पनि तपाईँले लामो पाउनुहुन्छ, जसलाई चाहिँ हामी सिधै क्यामेरामा होस् या मोनिटरमा होस् या कम्प्युटरमा होस् जेमा पनि जोडेर के गर्न सक्छौँ, गीत सुन्नको लागि यो केबल डाइरेक्ट तपाईँले पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँ धेरैवटा डिभाइसहरूमा चाहिँ अहिले यो प्याकिङमा छुटिरहेको हुन्छ, यो चाहिँ तपाईँले छुट्टै चिज पाउनुहुन्छ यहाँनिर। र यसलाई हामीले एयरप्लेनको म्युजिक एडेप्टर पनि भन्छौँ, जसको माध्यमबाट हामीले कुनै पनि हेडफोनलाई हाम्रो नर्मल आएको केबलमा टक्क जोडेर यसलाई त्यहाँ प्लग इन गरेर गीत सुन्ने भयो। र यो हेडफोन सरसरी तपाईँ हेर्नुहुन्छ भने गजब बिल्ड क्वालिटीसँग तपाईँको केफको यो हेडफोनलाई दिन सक्नुहुन्छ। यसो हेर्नुहुन्छ भने यो तपाईँको फुल बडी नै तपाईँको एल्युमिनियम बडी छ, जसभित्र तपाईँले 40 mm को ड्राइभर यसमा राखेको छ, जसले निकाल्ने साउन्डको आउटपुट तपाईँले 15 मिली वाटको तपाईँले पाउनुहुन्छ, जसमा तपाईँ ट्रेबल बेस पनि गजबै पाउनुहुन्छ। र तपाईँले यो डिजाइन हुनुहुन्छ भने कता कता तपाईँ एकदम फेमिलियर लाग्ने डिजाइन पनि छ, किनभने यसलाई डिजाइन गर्ने पनि उहाँ नै हुनुहुन्छ, जसलाई हामी केफमा चिरपरिचित पनि मान्न सक्छौँ। उहाँको नाम छ रोज लभग्रु। अब स्पिकर अझै नजिकबाट हेर्दा तपाईँले एकदमै लेदर कुसनिङ तपाईँले यसमा पाउनुहुन्छ नि, भित्र त यहाँ सिलिकन जेलले अड्किरहेको रहेछ। र तपाईँले हेडफोनमा हेर्नुहुन्छ भने लेफ्ट र राइट भनेर दुईवटा आर र एल भनेर पनि लेखेको देख्न सक्नुहुन्छ भने कुसनिङ चाहिँ हो कानमा लाउँदा त ट्याप्पै टालियो। यसको मतलब यसमा फुल्ली तपाईँले एक्टिभ नोइज क्यान्सलेसन तपाईँले पाइ नै हाल्नुहुन्छ। र यसमा पास अन थ्रो पनि छ, जसको लागि चाहिँ तपाईँले माथि माथि पनि माइक्रोफोन राखिएको छ भने यसको कन्ट्रोलको लागि तपाईँले यहाँ तल स्विच बटन पनि देख्न सक्नुहुन्छ भने यो साइडमा चाहिँ तपाईँले टच गरेर एकदम सहज तरिकाले टक्क टच गरेर टक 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 चलाउन सक्ने किसिमको जेस्चर पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने टाइप सीको एउटा पोर्ट पाउनुहुन्छ, जसबाट चाहिँ हामीले यसलाई चार्ज पनि गर्न सक्छौँ। र यसमा चाहिँ 1100 मिली एम्पियरको ब्याट्री पनि राखेको छ, जसलाई हामीले 15 मिनट चार्ज गऱ्यौँ भने 8 घन्टाको प्लेब्याक पनि यसमा पाउँछौँ भने फुल चार्ज गर्न 2 घन्टा लाग्छ। र चार्ज गरेपछि तपाईँले यो हेडफोनलाई 40 घन्टासम्म मजाले चलाउन सक्नुहुन्छ। र तपाईँले यहाँ बटन र स्विचमा हेर्नुहुन्छ भने फिजिकलमा हेर्नुहुन्छ भने माथि टाइप सीबाट चार्ज गर्ने पोर्ट त भेटिहाल्नुभयो। त्यस्तै हेर्नुहुन्छ भने नोइज क्यान्सलेसनको पुस गरेर टक्क।
क्लिक गरेर तपाईँले अन गर्न सक्नुहुन्छ नोइज क्यान्सलेसनलाई। पावर अन अफ गर्ने स्विच तपाईँले यहाँ पाउनुहुन्छ। त्यस्तै हेडफोन ज्याकको पोइन्ट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ भने त्यस्तै यहाँनिर चाहिँ तपाईँले ब्लुटुथ कनेक्सन गर्नको लागि चाहिँ डाइरेक्ट स्विच पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र त्यस्तै माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले दुईवटा यहाँनिर सानो सानो प्वाल देख्नुहुन्छ, यो चाहिँ पक्कै पनि माइक्रोफोनको लागि हुनुपर्छ भने त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने सानो कटआउट, एयर प्रेसर मिलाउनको लागि कटआउट यहाँनिर छोडिएको छ। र यो सेप हेर्नुहुन्छ भने गजबले मजाले होल्ड गरेको छ र यसलाई चाहिँ हामीले एक्सटेन्सन पनि गर्न सक्ने रहेछौँ, सर्ट ठुलो पनि हो, यो चाहिँ हाम्रो हेडको साइज अनुसारले तलमाथि पनि गर्न सक्छ भने यसले ग्रिप गर्दा चाहिँ गजबैसँग ग्रिप गर्छ र मेरो साइजलाई चाहिँ अलिकति घटाउनु पर्ने रहेछ। ल वाउ। र यसलाई मैले अब अन गर्दैछु। अन गर्नलाई मैले प्रेसर गरेँ, प्रेसर गरेपछि यहाँनिर सानो बत्ती पिलपिल गऱ्यो र ब्लुटुथको लागि ब्लू बटन पनि अन भएको छ, लाइट पनि। अब म यसमा गएर ब्लुटुथबाट कनेक्सन गर्न गइरहेको छु। सबैभन्दा तल हामी हेर्नुहुन्छ भने केफ MU7 भनेर देखायो, कनेक्सन भयो। अब गीत सुन्ने हो। एकदम सजिलोभन्दा सजिलो तरिकाबाट तपाईँले यसमा ब्लुटुथ कनेक्सन गर्न सक्नुहुन्छ। पज भयो, प्ले भयो, माथि गयो, साउन्ड बढ्यो, तल घट्यो, नेक्स्ट सङ आयो, रिवाइन्ड। कति सजिलो, बेस त खतरा छ, छिस छिस क्या, छिस छिस। अब यो हेडफोन लगाएपछि त लाएर बसिरहँ जस्तो लाग्यो, यो कामसाम सबै छोडेर आनन्द गीतको मजा लिउँ जस्तो लाग्थ्यो। यो हेडफोनमा हामीले चाहिँ इच एन्ड एभ्री कर्ड भनौँ, अब गिटार बजाएको कर्डको कुरा गर्नुहुन्छ या बेसको कुरा गर्नुहुन्छ या हामीले मुरली बजाएको ताना हुन्छ या भोइसको जुन लेभल हुन्छ नि, इच एन्ड एभ्री डिटेल चाहिँ मजाले क्लियरली सुनिँदो रहेछ। यो हेडफोनलाई तपाईँले मोबाइल फोन र यो हेडफोनलाई करिब 10 मिटर टाढासम्म पनि युज गर्न सक्नुहुन्छ। यसको मतलब तपाईँ जिम गर्दै हुनुहुन्छ या रुममा हुनुहुन्छ या आफ्नो फ्लोरमा हुनुहुन्छ, वरिपरि जता गए पनि तपाईँले यो हेडफोन लाएर मजाले गीत सुन्न सक्नुहुन्छ। अनि यसको वेटको कुरा गर्नुहुन्छ भने यसमा जम्मा 309 ग्रामको टोटल वेट तपाईँले यसमा पाउनुहुन्छ। या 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 कति मजाको गीत बज्यो, यस्तो सुनि सुनि जिम गर्ने होइन त। यो भिडियो हेरेपछि तपाईँले पक्कै पनि यो हेडफोनबारे अरू धेरै जानकारी चाहियो भने हाम्रो वेबसाइटमा टक्क राखिसकेको छ, जसको लिङ्क हामीले यो भिडियोको तल पनि राखिदिएका छौँ, जहाँ तपाईँले क्लिक गरेर यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि तपाईँले लिन सक्नुहुन्छ। यो त तपाईँलाई केफको नयाँ आएको MU7 headphone सम्बन्धी केही जानकारी हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आइरहेको छु। तबसम्मलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित हजुरलाई बाई बाई अनि नमस्ते। अब मजाले हेडफोन लगाएर गीत सुन्ने हो आज।